आफ्नो स्थापना कालको एक वर्ष पुगेको अवसरमा गोर्खा ग्लेडिएटर्स क्रिकेट क्लबले खेलाडी सम्मान तथा प्रथम वार्षिक गोर्खा नाइट सम्पन्न गरेको छ। स्थानीय फ्रेस चुलोको सभाहलमा सम्पन्न उक्त कार्यक्रममा क्लबमा आबद्ध खेलाडीहरूका साथै क्रिकेट क्लब सञ्चालनमा सहयोग पुर्याउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एडिलेड नेपलिज क्रिकेट एसोसिएसन एन्काका अध्यक्ष विजय जोशीले छोटो समयमा क्लबले गरेको प्रगतिको प्रशंसा गर्नुका साथै क्लबको भविष्य उज्जवल रहेको बताउनु भएको थियो। साथै कार्यक्रममा साउथ अस्ट्रेलियन सरकारको बहुसांस्कृतिक आयोगकी सदस्य मन्जु खड्काले क्लबको प्रगति विवरण र भविष्यको योजना जान्न पाउँदा खुसी लागेको र आगामी दिनमा क्लबले क्रिकेट क्षेत्रमा नेपाल र नेपालीहरूलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्दै शुभकामना दिनुभएको थियो। सीमा सिटौला र अञ्जली खड्कीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरूले क्लबको लागि पठाउनु भएको शुभकामना सन्देश भिडियो मार्फत राखिएको थियो। एक वर्ष अगाडि स्थापना भएको गोर्खा ग्लेडिएटर्स क्रिकेट क्लबले स्थापनाको छोटो समयमा नै एन्का अन्तर्गतको विभिन्न खेलका साथै साउथ अस्ट्रेलियन क्रिकेट एसोसिएसन शाखा अन्तर्गतका खेलमा ग्रुप बीमा आफ्नो सहभागिता जनाइराखेको छ। उक्त प्रथम गोर्खा नाइट कार्यक्रममा क्लबले 4 जना व्यक्तिहरूलाई सल्लाहकारको रूपमा नियुक्ति गरेको समेत जानकारी दिएको थियो, जसमा मन्जु खड्का, धर्मराज गौतम, डाक्टर प्रज्वल जोशी र अनिल उपाध्याय रहनुभएको छ। कार्यक्रममा क्लबले खेलाडीहरूका साथै क्लब सञ्चालन गर्न सहयोग गर्ने विभिन्न व्यापारिक संस्थाका प्रतिनिधिहरूलाई क्लबको तर्फबाट मायाको चिनो प्रदान समेत गरिएको थियो। कार्यक्रममा गीत सङ्गीतका साथै नृत्य समेत प्रस्तुत गरिएको थियो।